अब पहिले प्रदेश सभासद नहुँदासम्म चाहिँ हामी जो कोही पनि त्यति धेरै त्यसको थिएनौँ। अहिले चाहिँ सभासद भइसकेपछि सामान्य मेन्टालिटी मुख्यमन्त्रीदेखि लिएर सबैको अब यसलाई कसरी जोगाउने, कसरी बलियो बनाउने, कसरी यसलाई अधिकार सम्पन्न बनाउने भन्ने कुरामा ध्यान गएको जस्तो लाग्छ। मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीलाई पर्सनल्ली के हुन्छ भन्ने कुराको आधारमा होइन कि मुलुकलाई के हुन्छ भन्ने कुराको आधारमा हेर्दाखेरि यो केन्द्र, प्रदेश र जुन स्थानीय तह तीनवटा सरकार छ, तीनवटा सरकार चाहिँ जरुरी कुरा होइन कि केन्द्र सरकार र प्रदेश सरकार हुन्थ्यो, स्थानीय निकाय हुनुपर्थ्यो कि 753वटा इकाइ बनिसके पछाडि प्रदेश किन चाहियो? प्रदेश चाहिन्थेन। त्यो देशमा चाहिँ 8 खरब रुपियाँ हाम्रो चाहिँ चालु खर्च छ। हाम्रो जम्मा चाहिँ हाम्रो चाहिँ पैसा उठ्ने पैसा नै ट्याक्सबाट पैसा उठ्ने 8 खरब पैसा उठ्छ, त्यति राखिएको छ, त्यति नै पैसा हाम्रो चालु खर्चमा हाम्रो जान्छ। भनेपछि हाम्रो चाहिँ विकास कहाँबाट कसरी गर्ने? त्यसमा यो अहिले जुन प्रदेशहरूको जुन छ यसले चाहिँ यो चालु साधारण खर्च चाहिँ यसले चाहिँ बढाएको छ। यस कुराको हिसाबले अलिकति यो कसरी यो सस्टेन हुन्छ मलाई गाह्रो लागेको छ। र यस अवस्थामा अहिले हामीले प्रदेशमा बसेर अब केन्द्र र प्रदेशले कानुन बनाउने कामहरू गर्छ भने स्थानीय तहले स्थानीय निकायको रूपमा रहेर उसले चाहिँ विकासको कामहरू मात्रै गरोस्। अहिले के देखिराखेको छ भने केन्द्रले पनि सानो काम पनि गर्ने, सबै कानुन पनि बनाउने, अनि प्रदेशले पनि त्यही सानो विकासको काम पनि गर्ने, अनि कानुन पनि बनाउने, अनि तलले पनि गर्ने, सबै एउटै डुप्लिकेसन गर्ने भने यो त बेकारमा समयको बर्बादी मात्रै छ। त्यस कारणले गर्दाखेरि अहिले यो त्यहाँ बसेर जे सेवा सुविधाहरू हुन्छ त्यो लिनु चाहिँ बडो चाहिँ यो कसरी पच्छ र जस्तो लागेको छ मलाई त, प्रदेश सभा सदस्यको हिसाबले पनि त्यो पच्दैन, हामीलाई पच्दैन कि जस्तो लागेको छ। त्यसैले कति जम्मा भएको छ त्यो मैले चाहिँ अहिलेसम्म त्यो हेर्ने सोध्ने पनि मैले खोजी नै गरेको छैन, त्यो अलिक पच्दैन जस्तो लागिरहेको छ। अब यहाँ यस कुराको हिसाबले अब अलिकति अब यसमा कसरी यसलाई चाहिँ अलिकति त्यो दिएको स्रोतको जसलाई दिइन्छ त्यसको पच्ने कसरी बनाउने हो, यसमा चाहिँ अलिकति मान्य गगनजीले चाहिँ अब यसमा यहाँले अलिकति कि प्रदेशलाई समीक्षा कि प्रदेशलाई त्यसै प्रकारको चाहिँ गराउनु पर्यो, स्थानीय तहलाई चाहिँ विकासको कामहरू मात्रै लगाउनु पर्यो, होइन भने यो तरिकाबाट चाहिँ चल्दैन भन्ने लाग्छ मलाई। एउटा अर्को कुरा अब हामीले पहिले म पनि सुरुमा बीपी कोइरालाबाट नै उहाँहरूको जुन राजनीतिक जुन एकदम चामफुल भएको बेलामा राष्ट्रिय त्यो बेला चाहिँ म राजनीति सुरु गरेको, सुरुमा उहाँकै विचारहरू सुनेर नै म प्रभावित भएको, अनि त्यही सिलसिलामा उहाँका भाषणहरू उहाँका कुराहरू सुनिन्थ्यो, सुनिएको थियो, पत्रकार साथीभाइहरूबाट भन्नुहुन्थ्यो होइन। बीपीले भनेको चाहिँ साम्यवादमा प्रजातन्त्र मिसाइदिए समाजवाद हुन्छ, समाजवादमा प्रजातन्त्र झिकिदिए साम्यवाद हुन्छ। अब कम्युनिस्टहरूले त्यतिखेर भन्दै आएको कुरा मुख्य रूपमा जीविकाको कुरा थियो, लोकतन्त्र होइन जीविका। अनि कङ्ग्रेसले भन्दै आएको कुरा लोकतन्त्रको कुरा, प्रजातन्त्रको कुरा त्यतिखेर त्यो कुरा थियो, जीविकाको कुरा गौण रूपमा राखिएको थियो। अहिले आएर संविधानमा आएपछि कि समाजवादप्रति प्रतिबद्ध समृद्ध नेपाल बनाउने कुरा, यो सबै कुराहरू संविधान एकरूपताबाट नै तयार भएको छ। यो सबै कुरा देख्दाखेरि बीपीले त्यतिखेर भनेको साम्यवादमा प्रजातन्त्र मिसाएको जस्तो, मिसिएर आएकै जस्तो मलाई लाग्छ। त्यसैले वामपन्थीहरूले भनेको पनि त जो प्रजातन्त्र छ त्यसलाई ग्रहण गरिएको छ, हिजोको जीविका कुरा पनि छ। अब कङ्ग्रेसले पनि यो कुरा आएको छ र कङ्ग्रेसले पछि जो मिश्रित अर्थतन्त्र अहिलेको लागि, नेपालको लागि, भोलिको लागि के हो त्यो आवश्यक छ जस्तो मलाई लाग्छ। जस्तो भनौँ अहिले यो जुन अलिकति यो खुल्ला नीति, खुल्ला बजार अर्थतन्त्रले गर्दाखेरि चाहिँ पनि हाम्रो विकासको लागि बाधक भयो कि पहिला पञ्चायतकालमा जुन मिश्रित अर्थतन्त्रको जुन अवलम्बन गरियो त्यो के कारणले असफल भयो, अनि त्यो असफल भयो भने अब हामीले हिजो जुन साझा यातायात थियो, विभिन्न उद्योग धन्दाहरू थिए, औषधि लिमिटेड थियो, त्यस्तै अनि विभिन्न भनौँ निर्माण कम्पनीहरू थिए, विभिन्न कुराहरू थिए, त्यसलाई एउटा व्यवस्थित ढङ्गबाट सञ्चालन गरेको भए त्यसले राम्रै आउटपुट दिन सक्थ्यो। त्यो त्यतिखेर निरङ्कुश राजाको त्यो कारणले गर्दाखेरि नभएको। हामी भारतमा पनि त विभिन्न राज्यहरूले मिश्रित अर्थतन्त्रको अभ्यासहरू गरिराखेका छन् भने हामीले पनि यहाँ एउटा निश्चित सर्टेन मात्राको चाहिँ जस्तो औषधि, त्यसमा यातायात, रेलवेहरूदेखि लिएर विभिन्न त्यस्ता प्रकारका चाहिँ जनसरोकारका उद्योग धन्दाहरूमा राज्यले आफ्नो चाहिँ, हुन त राज्यको पैसाको चाहिँ सीमितता छ, किनभने 8 खरब रुपियाँ हाम्रो चाहिँ पैसा उठ्छ, ट्याक्सबाट पैसा उठ्छ भने 8 खरब चालु खर्च छ भने केमा विकास गर्ने भन्ने एउटा त समस्या छ हामीलाई। तर राज्यले पनि यस्तो कुराहरूमा आफ्नो राज्यको तर्फबाट अथवा निजी क्षेत्र अथवा जोइन्ट भेन्चरबाट विभिन्न।
विभिन्न तरिकाबाट सञ्चालन गर्ने हो भने यसले गर्दाखेरि चाहिँ अलिकति लोक कल्याणकारी राज्यको लागि एउटा बल पुग्ने र चाहिँ एउटा नियमन गर्न, विभिन्न जुन खुला प्रतिस्पर्धाबाट जुन चिज छ यसलाई नियमन गर्न पनि बल पुग्ने हो कि, यस कुराको हिसाबले चाहिँ अलिकति मैले यसमा नेपाली कङ्ग्रेस चाहिँ बिचमा चुकेको मलाई महसुस भएको छ। यसमा आगामी दिनहरूमा अब हामीहरू संविधान बनेपछि एउटा चिज आएका छौँ, मलाई लाग्छ मिलेर जाने चिजहरूमा, किनभने पहिलो कुरा त देश बनाउने कुरा हो, पार्टी पनि त साधन हो, पार्टी साधन हो, साध्य भनेको त जनताको खुसी हो, विकास भन्दा जनताको खुसी साध्य हो। त्यो सम्पूर्ण जनताको खुसी कसरी ल्याउन सकिन्छ भन्ने कुराको सन्दर्भमा मिलेर जाने कुराहरूमा मिलेर जाने, नमिल्ने कुराहरूमा चाहिँ फेरि अलिकति प्रतिपक्ष पनि कहिलेकाहीँ यसो संसदमा हेर्दा प्रदेश सभामा 2/3 बहुमत छ, संसद अब मन्त्रीजीले बोलिराख्नुहुन्छ, बोल्दाखेरि कहिलेकाहीँ विपक्षले होइन कतिपय सत्ता पक्षको हिसाबले आफूलाई बोल्न पनि अप्ठ्यारो, विपक्षहरूले राम्रैसँग बोलिदिए हुन्थ्यो जस्तो लाग्छ अनि बोल्नुहुन्न, अनि कहिलेकाहीँ यसो कोट्याएर यो चिजहरू त भन्नुहोस् न भनेर भन्नुपर्ने स्थिति हुन्छ। त्यस कुराको हिसाबले विपक्ष फेरि बलियो पनि चाहियो, तर कतिपय ठाउँ फेरि मिलेर जाने कुरा पनि चाहियो।